दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो विशेष विशेष श्रृङ्खलामा हामीसँग बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराजी?
एकदम आराम छु।
आज तपाईँसँग विशेष कुराकानी हुनेछ। आजको कुराकानी चाहिँ होइन, आज हामी करको विषयमा कुराकानी गर्छौँ। देशले कर कति लिन्छ, कसरी लिन्छ, होइन, एउटा नर्मल मान्छेले कसरी कर तिर्छ भन्ने विषयमा कुरा गर्छौँ। त्योभन्दा अगाडि अलिकति एउटा स्ट्याटस पढेर सुनाउनु मन लाग्यो सर।
हुन्छ,
मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले लेख्नुभएछ, देश भेन्टिलेटरमा छ, अर्थतन्त्र कोमामा छ, युवाहरू विदेश पलायन भएको भएछ, आउने पुस्ताको भविष्य पनि अन्धकारमा छ भन्नुभएछ कि। कस्तो सटिक लेख्नुभयो कि।
एकदम आजको दिनको अवस्थालाई हेरेर लेख्नुभएको, तर त्यतिसम्म नभन्नुहोस्, यो देश भविष्य धेरै राम्रो छ। किनभनेदेखि अब यी कुलङ्गारहरूको अन्त्यको दिनहरू आइसकेको छ। जसले जे जे गरे हो, अब सिस्टम प्रजा राज्य नलाइकन सुख पाउने ठाउँ छैन। 2 देखि 3 वर्षमा त्यसले फरक हिसाबले चल्नेवाला छ।
यहाँ साइबर ब्युरोको एउटा नोटिस पनि पढेर सुनाउँछु ल सर। आज साइबर ब्युरोको अनुरोध रे है।
पढाउनुहोस्,
मिति चाहिँ कहाँ छ खै? मिति 12:30 भनेपछि आजै त होला नि, आजै हो नि त।
आजै हो।
विगत केही समयदेखि विभिन्न सामाजिक सञ्जालहरू र विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, लाइक गर्ने, ट्याग गर्ने, कमेन्ट गर्ने र रिपोस्ट गर्ने जस्ता गतिविधिहरू बढिरहेको सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ प्रचलित कानुनले बन्देज गरेका यस्ता गतिविधि नगर्न नगराउन हुन साइबर ब्युरो सबैमा अनुरोध गर्दछ। साथै कानुनको उल्लङ्घन हुने कुनै गतिविधि भए गरेको पाइएमा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारवाही गरिने बेहोरा सबैमा जानकारीको लागि अनुरोध गरिएको छ। उपनिर्देशक दीपक राज अवस्थी भनेर प्रहरी उपरीक्षक प्रवक्ता एवं सूचना अधिकारीले चाहिँ जारी गर्नुभएको रहेछ होइन। के हो सर, अब त गाह्रो पर्ने हो क्या हो? अनि यो सबभन्दा ऊ चाहिँ के भने के नैतिकता शिष्टाचार विरुद्धका सामग्री रे क्या, सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्धका सामग्री भनेर चाहिँ के हो सर यो?
के गाह्रो भने पछाडि अनि यो पदा माननीय भन्नेलाई मान्ने भनिदिनु पर्ने रे, मान्नै नमिल्ने मान्छेलाई
अनि मान्यज्यूहरूले चाहिँ संसदकै रोस्टमबाट तँ तर म गर्ने, गृहमन्त्रीले मलाई समात्न लगायो भन्ने तँ भन्ने होइन।
भन्ने।
अनि मलाई हिजो कसले गाली गर्दै थियो क्या, यो पत्रकारले तँ भने हेर त कस्तो बायस्ड भएको भन्छन् क्या। अब उनीहरूले सिकाएको हो।
म त भन्दैन, मलाई भन्दैन, लिएर गएर भात खुवाएर राखेको छ, मसँग खर्च नि छैन, होइन, मलाई केही मतलब छैन। मैले त्यो यिनलाई कारण छ नि त हाम्रो, तपाईँको 6 वर्षसम्म विधेयक के कानुन बनाएर सरकारी पैसा खाएर बनाएको आयोगले प्रतिवेदन लुकाएर राख्नेलाई मान्ने भन्ने हामीले त्यो बेलामा प्रकाशित गरिदिनुपर्छ नि। त्यो बालकुमारी काण्डको प्रतिवेदन बुझाएको 2 महिना नागिसक्यो, 3 महिना नागिसक्यो, आजसम्म सार्वजनिक नगर्ने। त्यो आयोग बनाउने मान्छेले त तलब र भत्ता खाएको छ नि त, राज्य कोषबाट पैसा खाएको छ नि त, त्यो लुकाएर राख्नेलाई नि अझ सम्मानको शब्द चाहिने।
त्यही त होइन, सुमना श्रेष्ठले त्यत्रो हिम्मत गर्नुभयो, उहाँले त
ल हेर्नुहोस्, 6 वर्षसम्म राख्नु भने पछाडि त्यो गोरेकोमा त्यत्रा मान्छेहरू छन्, त्यो सुनको ओलीले लुकाएर राखेको प्रतिवेदन
त्यो त हरायो अरे, प्रधानमन्त्रीकै टेबलबाट हरायो अरे त्यो। तपाईँ 33 किलो सुनवाला त हरायो अरे त,
टेबलबाट हरायो भनेर प्रतिवेदन, अनि त्यो 33 किलो सुन हरायो गरेर अनि खेर प्रतिवेदन पनि हराउने, अनि त्यसलाई तपाईँ हामीले सम्मानजनक शब्द प्रयोग गर्ने नआएर हामीले आरोप लगाएको हो, मुख छोड्या हो, हामीले मुख छोड्नै पर्ने बाध्यता भएर छोड्या हो,
छोड्न मन लागेर छोड्यो भने।
लागेर हो र बाध्यताले। हामीलाई जरुरत छैन नि अर्को नराम्रो हुँदैमा, अर्कोलाई नचाहिँदो कुरा बोल्दैमा म राम्रो हुन्छु भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई थाहा छैन। त्यो हामी अर्कालाई गाली गरे भएर हामी हाम्रो मुख शुद्ध हुँदैन भन्ने कुरो थाहा छैन। मान्छेले गएर तुलसी पानीले कुला गर्नुपर्छ यार, यिनलाई गाली गरे पछाडि घर गएर मुख आज अपराध गरियो, यसलाई मुख छोडियो भनेर हे भगवान् माफ दिनुहोस् भनेर बिहान उहाँ त्यो गायत्री मन्त्र जप्ने गरेको छ हामीले, ओम भूर्भुवः स्वः।
ल अर्को पनि एउटा फोटो आयो कि सर, पैसा के हो त्यति बेला बुझे जब आँखाबाट एकछिन टाढा राख्न नसक्ने आमाले छोराको छिटो भिसा लागोस् भनेर मन्दिर धाएको देखे रे क्या। देशको अवस्था नि, आज हरेक आमाहरूले मन्दिर धाउनुपर्ने अवस्था छ नि छोराहरूलाई।
हो
आमाले मेरो भिसा लाग्दाखेरि मेरो आमा धुरु धुरी रोएको मलाई याद छ क्या।
तपाईँको मन्दिर
सुन्नु न, मेरो भिसा लाग्दाखेरि मेरो आमा चाहिँ पिँढीमा बसेर धुरु धुरी रोएको मलाई याद छ क्या। नगइदिए हुन्थ्यो त्यो छोरा भनेर त उहाँले मुखले चाहिँ भन्न सक्नु भएन आज हरेक आमाहरूको पीडा हो नि यो।
तर पीडा थियो। तर बुवा आमाहरूले मेरा छोराछोरीको भिसा लाग्ने बेला पनि, मेरो जेठ छोरो पहिला जाने बेला पनि त्यसै गरी के घरमा रोएका थिए होइन। अब 20-21 वर्षको उमेरमा उता जान्छु भनौँ, नाम निकालिहाल्यो, संस्कार त्यही चलेको थियो, पठाइयो होइन। त्यो पठाइसके पछाडि अहिले पछिल्लो चरण हेर्नुहोस् त, मेरो घर आएको कस्तो बिजोग छ। मेरो त भिसा नलाग्दाखेरि के काट्नुपर्ने अवस्था आइसक्यो,
तपाईँको त बुढाबुढी मध्ये एकजना बिरामी भयो भने नि सक्यो,
काहीँ केही छैन। कस्तो कुरो गरे तपाईँले त्यो समस्या। हिजो सुरुमा दुई चारजना मान्छे वल्लो पल्लो जम्मै गयो, होस् क्यारे भनेर भन्दै थियो। अब त्यतिखेर त विदेश जाने कमाइ हुने, यहाँ जाहिर भएन, त्यहाँ गएर खान्छन्, पढाइ पनि राम्रो हुन्छ, काम र कमाइ दुइटै हुन्छ भन्ने हिसाबले हामीले सोचिएको थियो। अब दिन ढल्दै गए, आफ्नो त झिल्के उमेर सिद्धियो, ढल्के उमेर सुरु भयो।
अनि
अनि यो बेला अब छोराछोरी जति जम्मै बाहिर फर्केर आऊ भनेदेखि हालत यो
अलिकति बिरामी भयो भने पानी तताएर दिने मान्छे पनि छैन।
छैन। अनि त्यो त फरक पर्दैन नि, पोल्न जल्न अब ल्याएको जमिन हो जान्छ। अब ओखती खाएर बाँच्नुपर्ने जिन्दगी धेरै बेर बाँच्नुपर्छ भन्ने छैन। पीडा होला दुई चार दिन, त्यो त अब राज्यमा जम्मैले पाएको ठाउँमा होइन
सर यो जिडी, अब म हामी विषयवस्तुमा प्रवेश गरौँ ल, के समसामयिक अझै कुरा केही गर्नु छ र?
हुन्छ। छैन छैन छैन, यही लाग्छ। मैले 13-14वटा बुँदा छन्, 14वटा बुँदामा तपाईँलाई प्रश्न पारिदिन्छु। तपाईँले हिजो भनेको कुराहरू जम्मै आउँछ।
यो जिडिपी होइन, जिडिएनएमपी भनेर चाहिँ के हो सर?
जिडिपी जिडिएनएनपी भनेर भने चाहिँ कसले भने थाहा छैन। जिडिपी भने चाहिँ ग्रस के अब जिडिपी ग्रस डी पी भनेको हामीहरूको यो प्रडक्ट होइन, हाम्रो चाहिँ राष्ट्रिय आय भनिन्छ यसलाई।
ग्रस डोमेस्टिक प्रोडक्ट होला हो।
डोमेस्टिक भनेको चाहिँ आन्तरिक आय नै होला त्यसलाई पनि होला।
जस्तो हाम्रो जिडिपी कति हो सर? टोटल जिडिपी
अहिले 60 खरब
60 खर्बको हाम्रो जिडिपी होइन। अब हाम्रो बजेटको टोटल आकार कति हो सर यो आर्थिक वर्षलाई? यो आर्थिक वर्षको 80-81 को भनौँ न, यो रनिङ आर्थिक वर्षको
वर्षको 17 खरब 51 अरबबाट घटेर अहिले 15 खरब 46 अरब जति छ।
त्यो पूरक बजेट ल्याएर हो,
पूरक बजेट होइन, घटाएको होइन।
पहिले घटाएको कि
6 महिना पुगे पछाडि अर्धवार्षिक समीक्षा गर्ने भनिन्छ, अनि खर्च नभए पछाडि र पैसा नपुग्ने भए पछाडि वित्तीय व्यवस्थापन शुद्धको घटाएको।
जस पूरक बजेट नल्याइकन घटाए?
पूरक बजेट होइन, अर्धवार्षिक समीक्षा गरेर बजेटलाई तलमाथि गर्न सकिन्छ। पैसा भयो भने बढाउन पाइन्छ, पैसा कम भयो भने घटाउन पाइन्छ होइन। त्यो घटाएर राष्ट्रिय ऋण चाहिँ 30 खरब नलागोस् भन्ने उद्देश्यका साथ 28 खरबले पुर्याउने गरी लिएर आएको 2 खरब रुपियाँ घटाइएको हो।
2 खरब रुपियाँ घटायो
अब 28 खरब पुग्छ असारभित्र सार्वजनिक ऋण,
सार्वजनिक ऋण, अनि 24 खरब जस्तो यो 15 खर्बको अहिले हाम्रो टोटल बजेट होइन त,
24 खरब छ, 15 15.5को भनौँ न।
15.5को टोटल हाम्रो बजेट। यो बजेटमा योगदान चाहिँ कुन कुन सेक्टरबाट हुन्छ? जस्तो बजेट त सरकारले उठाउने टोटल पैसा हो नि त, सरकारले कहाँ कहाँबाट उठाउने टोटल पैसा होला, त्यसमा टोटल योगदान चाहिँ के के क्षेत्रबाट हुन्छ होइन?
म
ट्याक्सबाट कसरी कति उठाउँछ सरकारले होइन? अरू
तपाईँको मसँग नीति तथा कार्यक्रम परेन, यो गइहाल्यो होइन। अब वार्षिक आय व्यय भनेर भनेको छु मैले यहाँ। यो आयलाई मैले भन्छु र मैले तपाईँलाई बुझाइदिन्छु। देशको अर्थतन्त्र आयात भन्सारमा आधारित भएकोले आयात भन्सार दर अन्तर्गत रु 13 खरब 20 अरब रुपियाँ पैसा भन्सार राजस्व उठ्ने लक्ष्य राखेको छु भनेर लेखेँ मैले।
एकछिन त्यहाँ हामी अलिकति अलि पछाडि आउँछ, सुन्नु न, त्यहाँ गयो भने फेरि मान्छे गन्जगोल हुन्छ, सुन्नु न।
म होइन
त्यो सर र हामी अहिले पछाडि तपाईँको होइन
पढ्दैन मैले, म जो बुँदा पढ्दै भन्दै गरिदिन्छु, म 2-3 मिनटमा सिधाइदिन्छु।
होइन तपाईँको होइन तपाईँको प्रोजेक्सन र हामी फेरि जाने हो कि, म त्यहाँ आउँछु नि, तपाईँलाई म त्यो मौका दिन्छु कि। तर सुन्नु न, जस्तो हाम्रो बजेट चाहिँ होइन, त्यो जुन आकार छ नि बजेटको आकार फुलफिल चाहिँ के केले गर्छ? पहिला यो सामान्य
जम्मा राजस्व सङ्कलन सरकारको आम्दानी एक शीर्षक, अनि दोस्रो सार्वजनिक ऋण र वैदेशिक अनुदान, यी तिनवटा चिजबाट बजेट निर्माण गरिन्छ।
दुईवटा मात्रै, तिनवटा, राजस्व, सार्वजनिक ऋण र अनुदान, यो तिनवटा भनेको 15.5 खर्ब यो तिनवटाले आउनु पर्यो।
राजस्व अनि सार्वजनिक ऋण अनि अनुदान, यो तिनवटा आयतर्फ यो तीन शीर्षक मात्र आउनु पर्यो।
अब अहिले राजस्व टोटल 7 खर्ब चाहन्छन्, कति उठेको छ सर?
छैन, 7 खरब पनि पुगेको छैन। अहिले वैशाख भयो, चैतभरिको सिद्धियो, 7 खरब पुग्यो होला, पुग्दैन।
7 खर्ब, 7 खर्ब पुग्यो होइन?
6 खरब चाहन्छन् थियो अस्ति अघिल्लो महिना भनेदेखि अहिले 7 खरब अलिक पुग्दैन कि, मैले 80-85 पुग्यो, 6 खरब 80-85 अरब जति भयो कि हुन्।
7 खर्ब पुग्यो जस्तो लाग्छ, मैले हेरेको थिइनँ।
ल एभरेजमा तपाईँ 7 खरब राख्नु न, 1 खरब उठ्या छैन महिनाको। तपाईँको अस्तिको जुन 8 महिनामा 6 खरब उठेको थियो, अब एक महिना कति उठ्यो होला? 70 80 75देखि 80 अरब त्यति हो।
ल जस अन्दाजी 7 खर्ब उठ्यो होइन त। अब यो 3 महिनामा चाहिँ सरकारले कति उठाउनु पर्यो त?
3 महिनामा अब 8 खरब,
अब 8 खरब त्यो चाहिँ जस्तो त्यो 8 खरब त्यो एकछिन
9 महिनामा 7 खरब, 3 महिना 8 खरब उठ्दैन। सबैभन्दा बढी उठ्ने भने असोज र मङ्सिर हो।
त्यो 8 खरब यदि उठेन भने तपाईँको जति बाँकी रहन्छ डेफिसिट जति हुन्छ त्यो डेफिसिट चाहिँ सार्वजनिक ऋण र अनुदानबाट। अब अनुदान त छैन,
अनुदानबाट पुर्याउने अनि विकास खर्च नदिने, त्यसलाई फ्रिज खातामा हालिदिने, फ्रिज खातामा पैसा दिनु पर्दैन, यहाँ बचिन्छ।
एकछिन अलिअलि बुझ्ने गरी भन्नु नि सर मैले।
फ्रिज खाता भन्ने हुन्छ एउटा, तपाईँलाई 5 करोड रुपियाँको विकास गर्न भनेर दियो, 3 करोड खर्च भयो, 2 करोड रुपियाँ पैसा बाँकी रह्यो, असार मसान्तसम्म तपाईँको 2 करोड खर्च भएन, त्यसलाई फ्रिज खातामा हालिन्छ 2 करोड रुपियाँ लिएर आएर, अर्थात् 3 करोड मात्रै गयो भनिन्छ। त्यो राजस्व खातामै फर्किन्छ, पैसा नदिकन बजेट मार्फत परेको हुन्छ, अनि म्याद सिद्धिए पछाडि फर्किन्छ, त्यसलाई फ्रिज खाता भन्छ। फ्रिज खातामा हालिदिन्छन् पैसा, त्यो 80-20% पैसा, त्यो पुँजीगत खर्चको 20% पैसा, नर्मल्ली 20%, राम्रो भएको सालमा पनि 20% चाहिँ फ्रिज खातामा जान्छ। त्यो चाहिँ जनतालाई दिनै परेन,
अब जे होस्, अब त्यो विकास खर्च कटौती गर्दा पनि यदि बाँकी त्यो बजेटले पुगेन भने चाहिँ सार्वजनिक ऋण उठाउनु पर्यो।
नपुग्या चाहिँ सार्वजनिक ऋण उठाउनु पर्यो।
अनुदान त आएको छैन नि अहिले।
अनुदान यसपटक छैन, अब एमसिसीको तारै टाँगा छैन आउने भनेको, अनि अरू कुनै पनि देशहरूले अहिलेको पटक छ आइरहेछ होला पख्न है।
तारबाट होइन, एमसिसीको होइन, एमसिसीको अनुदान तारबाट आउने हो र?
त्यो तार टाँगिसक्यो भएदेखि 50 अब त्यो 10 अरबका दरले आउँथ्यो नि, त्यो आइपिया छैन होइन, त्यो त यहीँबाट उल्टो खर्च भइरहेछ। अनि अर्को के हुन्छ भनेदेखि तपाईँको वैदेशिक अनुदान केही मात्रामा आएको छ, तर पहिलाको अनुमानित गरेको भनेको 10% पनि छैन।
10% पनि छैन।
अनि सार्वजनिक ऋण वैदेशिक ऋणहरूमा 1 खरब पनि पुगेको छैन। यसपालि तपाईँको 8% होला, 1-2% वालाको ब्याजका पैसा हुन्थ्यो नि, ती लङ टर्म लोनहरू हुन्थे। तर यहाँ अहिले सरकारले सर्ट टर्म लोन अर्थात् बैङ्कहरूका डिभेन्चरहरू खिचेर अनि बैङ्कका पैसाहरू खिचेर अहिले चलाइरहेछ सरकारले।
ल अब हाम्रो
3 खरब 30 अरब जति पैसा, 3.5 खरब जति तत्काल तिर्न जरुरत भइसक्यो, सरकारको दायित्व सिर्जना भइसकेको छ अहिले। त्यो 3 खरब तिरिकन 3 महिना सरकार चलाउनलाई सरकार चल्ने जति खर्च मोटामोटी राजस्वबाट उठेछ भने पनि त्यो पैसा चाहिँ अहिले 3 खरब त्यो अब 70-80 अरब नपुग भएर 4 खरब थपेर 28 खरब माथि जान्छ भन्नेमा मेरो प्रक्षेपण छ अहिले पटक सार्वजनिक ऋण असार मसान्तसम्ममा।
ओके, अब सरकारी रेभिन्यू भनेको ट्याक्स मात्रै हो नि त?
रेभिन्यू सरकारको रेभिन्यू भनेको ट्याक्स, अनि त्यस पछाडि गएर कसैले दान दियो भने त्यही भिखमाया पैसा अनुदान, अनि त्यस पछाडि गएर डिभेन्चर आन्तरिक तथा बाह्य ऋण सार्वजनिक ऋण।
ट्याक्स बाहेक अरू केही छ र? होइन, अनुदान त त्यहाँ भइहाल्यो, जोड्यो हामीले र सार्वजनिक ऋण होइन। अब यो रेभिन्यूको कुरा गर्दाखेरि, जुन ट्याक्सको कुरा गर्दाखेरि ट्याक्समा डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स हुँदो रहेछ होइन। डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स चाहिँ सरकारले के के शीर्षकमा उठाउँछ यो अलिकति क्याटेगोराइज गरेर,
डाइरेक्ट ट्याक्स भनेको तपाईँले सुन्नु, क्याटेगोराइज नै भन्नु परेन, तपाईँले जुन शीर्षकको कर सरक लिएर गएर तिरेर काम लिनुहुन्छ त्यसलाई डाइरेक्ट भनिन्छ।
जस्तो कि
जस्तो तलब खाँदै काटेर लिएर जान्छ, आयकर भनेर काट्यो, टिडिएसको तपाईँले भत्ता खाने हो भनेदेखि टिडिएस काटियो।
टिडिएस काटिन्छ। टिडिएस र आयकर एउटै हो कि फरक हो?
सुन, होइन, तपाईँले भत्ता लिनुभएको छ भने टिडिएस काटियो, तलब लिनुहुन्छ भनेदेखि इन्कम ट्याक्स भनेर काटियो, टिडिएस होइन इन्कम ट्याक्स हो त्यो, आयकर भन्छ त्यसलाई।
होइन, तलबको पनि त टिडिएस काटिन्छ त। इन्कम ट्याक्स
अनि त्यसपछि गएर त्यो आयकर भयो। अनि तपाईँले सवारी कर तिर्न जानुहुन्छ नि, डाइरेक्ट बिलमै लिएर आउनुहुन्छ नि, तपाईँले तिर्नुहुन्छ, आफ्नो गाडीको रिन्यू गरेर आउनुहुन्छ, त्यो डाइरेक्टै तिर्नुभयो, प्रत्यक्ष कर भयो। अनि तपाईँको सम्पत्ति कर प्रत्यक्ष कर भयो होइन, सम्पत्तिको तपाईँले तिर्न जानुहुन्छ नि, रजिस्ट्रेसन गर्न मालपोत जानुहुन्छ नि, तपाईँले तिनीहरू रजिस्ट्रेसन चार्ज गर्दाखेरि ती ठाउँको ठाउँ जसले किने त्यसैले पैसा तिर्छ नि, यो डाइरेक्ट भयो।
भनेपछि इन्कम ट्याक्स तपाईँको इन्कम ट्याक्स भयो एउटा, कर्पोरेट ट्याक्स, त्यस पछाडि भेहिकल ट्याक्स भयो होइन, डाइरेक्ट गएको होइन, भेहिकल रजिस्ट्रेसन ट्याक्स, अनि त्यस पछाडि अरू
कर्पोरेट ट्याक्स, भेहिकल ट्याक्स भयो, यो डाइरेक्ट गयो। अनि मालपोत रजिस्ट्रेसन भयो होइन, त्यो भयो।
प्रपर्टी ट्याक्स,
तपाईँले सेयर बजारमा डाइरेक्ट तिर्नुहुन्छ, पासपोर्ट बनाउँदा राजस्व खातामा डाइरेक्ट पैसा हाल्नुहुन्छ होइन।
अनि
अनि यी शीर्षकहरू तपाईँको जस्तो दर्ता गर्न जानुहुन्छ नि त, फर्म या यताउति रजिस्ट्रेसन चार्ज भनेर तिर्छौँ नि हामीले, ती सबै कुराहरू तपाईँको प्रत्यक्ष जान्छ। अनि विद्यार्थीहरू विदेश जाँदै गर्दाखेरि विदेश जाने बेला लिएर जाने पैसाको 3% डाइरेक्ट ट्याक्स तिर्नुहुन्छ तपाईँले, 3% ट्याक्स दिनुपर्छ।
3% ट्याक्स नै।
20 लाख रुपियाँ तपाईँले अस्ट्रेलिया पठाउनु पऱ्यो भने 60,000 ट्याक्स दिनुपर्छ
भनेपछि धेरै थरी रहेछ हाम्रो डाइरेक्ट ट्याक्समा। अब यो डाइरेक्ट ट्याक्समा सबभन्दा धेरै पैसा चाहिँ केबाट उठ्छ?
डाइरेक्टमा। मालपोत 1 खरब, गाडीबाट 1 खरब मैले यहाँ राखेको छु गाडीमै 1 खरब।
तपाईँले राखे होइन, मतलब अहिले उठेको अहिलेसम्मको डाटा के?
सुन्नु अहिले देखाउँदैन यिनीहरूले, उठ्ने त त्यही हो नि।
डाइरेक्ट करहरूबाट।
अनि त हाम्रो हिसाब किताब त अहिले पछि गरौँला छौँ।
अहिले मालपोतमा अलिकति कम छ होइन, कारोबार छैन, नत्र गाडी त्यो सवारी करबाट 1 खरब रुपियाँ पैसा हर्जना जरिवाना जो ट्राफिकले फुकिया शुद्ध गरेर लाइसेन्सको बिलबुकको सवारीको कर अब 57,000 30 60,000 तिर्छ नि त गाडीको, त्यो कर, अनि मोटरसाइकलको कर जुन यातायात अन्तर्गत त्यो डाइरेक्ट कर 1 खरबभन्दा माथि छ। हेर्नुहोस् है, सबै गाडीका जम्मैले तिर्दाखेरिको नतिरे हर्जना जरिवाना 100%सम्म लागेको तपाईँलाई थाहा छँदैछ, त्यो कर जान्छ। अनि त्यसपछि गएर डाइरेक्टमै आउने मालपोत कार्यालयको डाइरेक्ट कर आउँछ, यी विदेश जाने विद्यार्थीहरूको यिनीहरूको डाइरेक्ट कर आउँछ, इन्कम ट्याक्समा सबै आउँछ।
सबभन्दा बेसी चाहिँ जस्तो अहिले राज्यको डाटा चाहिँ छ होला नि त, राज्यको डाटा अनुसार चाहिँ सबैभन्दा धेरै इन्कम ट्याक्सबाट आएको छ कि प्रोपर्टी ट्याक्सबाट आएको छ कि अरू अरू कुनै शीर्षकबाट आएको छ?
यिनीहरूको चाहिँ तपाईँको अलिकति तलमाथि हुन्छ। कर्मचारीको आयकरबाट झन्डै 1 खरब क्रस गर्छ
कर्मचारीको आयकरबाट
कर्मचारीको आयकरबाट। हेर्नुहोस् है, म त्यो पनि बताइदिइहाल्छु कसरी पुग्छ भनेर।
होइन, जस्तो यिनीहरूले दिएको डाटामा चाहिँ छ पुगेको छ कि छैन तपाईँले भन्नु भएन।
कर्मचारीको छैन, त्यहाँ त छैन तपाईँको।
जस्तो कति छ त म्याक्सिमम् जस्तो सरकारी डाटा अनुसार चाहिँ
जस्तो सरकारले के गर्यो भनेदेखि अहिलेसम्म तलब भत्तामा 5 खरब जति पैसा सिध्यायो भनेको 5 खरब 55
होइन, जस्तो सुन तपाईँको गेस्टिमेट त हामी कुरा गरौँ कि त्यसको बारेमा हामी एकदम प्रष्ट आउँछौँ कि जस्तो तपाईँले जुन प्रोजेक्सन गर्नुभएको छ नि उठ्नुपर्ने यति हो किन उठेन भन्ने त्यो विषयमा हामी आउँछौँ कि, तर सरकारले दिएको डाटा चाहिँ कति छ भन्न खोजेँ कि मैले एक्ज्याक्ट डाटा सरकारले दिएको
एक्ज्याक्ट डाटा चाहिँ तपाईँको आजसम्म कति पैसा उठेको भनेर त्यो एउटा वेबसाइटमा पाउँछ, मैले अहिले हेरेको छुइनँ।
हेर्न मिल्दैन,
एक्ज्याक्ट मिल्छ, गुगलमै राखिदिया हुन्छ नि।
हेरौँ त त्यो
तपाईँको गुगलमा पाउनु है। अब त्यो वेबसाइट चाहिँ एउटा हामीले उ गर्नुपर्छ, आइआरडीकोबाट हेरे पनि हुन्छ, अनि त्यस पछाडि गएर सरकारको टोटल गभर्मेन्ट टोटल इन्कम भनेर त्यही हेरे पनि हुन्छ होला, रेभेन्यू भने पनि हुन्छ होला।
होइन, हेरौँ न, अनि हेरेर तपाईँको कम्पेयर गर्नु सजिलो हुन्छ कि मैले तपाईँलाई बुझ्नुभयो।
ल
जस्तो क्याटेगोराइज गर्यो होइन हामीले इन्डिरेक्ट ट्याक्समा के के, सरी डाइरेक्ट ट्याक्समा के के भयो, हाम्रो इन्कम ट्याक्स भयो होइन, इन्कम ट्याक्स टिडिएसको नामबाट आउने त्यो इन्टरटेनमेन्ट ट्याक्स होइन, त्यो पनि त्यसमै आउँछ होला, के के हो
त्यो डाइरेक्ट ट्याक्समा तपाईँको फिल्म हेरेको पनि आउँछ है, त्यो टिडिएसमा आउँछ।
त्यो टिडिएस पनि आउँछ होइन, इन्टरटेनमेन्ट
तर यसलाई चाहिँ इन्डाइरेक्ट भन्ने कि डाइरेक्ट भन्ने, तिर्ने मान्छेले टिकट सहित भन्छ, कर चाहिँ डाइरेक्ट त्यहाँ गएको देखिन्छ होइन रसिद काट्दा, तर उसले उठाएर तिर्दिने जतिलाई चाहिँ मैले इन्डाइरेक्ट ट्याक्समा चाहिँ व्यवसायले उठाएर लिएर गएर तिर्दिने जतिलाई इन्डाइरेक्ट क्यास ट्याक्स, अनि पब्लिकले आफूले आफैले तिर्नेलाई चाहिँ डाइरेक्ट ट्याक्स, यसरी छुट्याएको छु मैले।
कर त
जस्तो सिनेमा हलमा जाँदाखेरि तपाईँले पहिला टिकट दर हुन्छ, अब पब्लिक तिर्नु जाँदैन।
ए पब्लिक आफै गएन त्यसमा, पब्लिक तिर्न गएन है, ल ठिकै छ त्यसलाई
त्यहाँ सुन्नु है, टिकट दर हुन्छ प्लस स्थानीय निकाय कर प्लस मनोरञ्जन कर प्लस चलचित्र विकास कर अनि इन्क्लुडिङ 13% भ्याट, यसरी चाहिँ तपाईँको कर उठाउँछ त्यो फिल्म हलको टिकटले। जस्तो 1000को टिकट काट्दाखेरि तपाईँको झन्डै 700 रुपियाँ जति करमा जान्छ।
हजारको टिकट काट्दा
तपाईँले 1000को टिकट काट्नु भनेदेखि 300 रुपियाँ मात्रै हो टिकटको, अरू 700 रुपियाँ पैसा चाहिँ कर हो।
400 रुपियाँ कर, सरी 700 रुपियाँ।
700 रुपियाँ कर हो, 65% भन्दा माथि छ त।
ए ल त्यो विषयमा पनि आउँछौँ ल। अनि इन्डिरेक्ट ट्याक्सेसहरू चाहिँ के के हो, जस्तो एक्साइज ड्युटी
अनि एक्सेस ड्युटी इन्डाइरेक्ट, किन व्यापारीले लिएर गएर पहिले भन्सारमा हुन्छ अन्तशुल्क, अनि त्यसपछि गएर कस्टम ड्युटी भन्सारमै छिरो भन्सार शुल्क, भ्याट व्यापारीले बढाएर लिएर जान्छ, त्यो एडजस्ट गरेर लिएर जान्छ, त्यो पनि जनताले तिर्छ तर घुमेर जान्छ।
जसलाई अन्तशुल्क भनिन्छ, अन्तशुल्क भनिन्छ होइन, अनि कस्टम ड्युटी भन्सार शुल्क, भ्याट मूल्य अभिवृद्धि कर होइन,
अनि त्यसपछि गएर व्यापारीहरूको इन्कम ट्याक्स चाहिँ ती फर्महरूले तिर्ने भयो, तिनीहरूले तिर्ने भ्याट रोयल्टी छ नि त्यहाँ, जस्तो टेलिभिजनका सञ्चार माध्यमहरूका फ्रिक्वेन्सीलाई ल्याए हुन्छ नि, त्यो फ्रिक्वेन्सीको ट्याक्स तिर्नुपर्छ होइन। अनि त्यो लाइसेन्सको, अनि जस्तो एनसेलले 20 अरब रुपियाँ अस्ति बुझायो नि, 5 वर्षको, 1 वर्षको 4 अरब रुपियाँ, त्यो फ्रिक्वेन्सी चार्ज हो, त्यो फ्रिक्वेन्सीको पैसा हो त्यो होइन।
लाइसेन्सिङ फी, बुझेँ मैले।
अब एनटिसीले त्यसै गरी बुझाउँछ। अनिखेर तपाईँका प्रोभाइडरहरू छन् नि त, अब इन्टरनेट प्रोभाइडरहरू, यिनीहरू सबैले त्यही रेसियोले बुझाउँछन्। सञ्चार क्षेत्रले 1 खरब रुपियाँ पैसा बुझाउँछ राजस्व,
त्यसको इन्डिरेक्ट ट्याक्समा गयो कि डाइरेक्ट ट्याक्समा गयो त?
त्यो इन्डाइरेक्टमा पर्छ। तिर्ने त जम्मै लिएर आएर अनि तपाईँले मोबाइलमा ठोके पछाडि, घरमा टेलिफोन जोडे पछाडि त्यहाँबाट तिर्ने हो नि त, इन्डाइरेक्ट ट्याक्स हो।
इन्डाइरेक्टमा। भनेपछि इन्डाइरेक्ट ट्याक्समा सबभन्दा धेरै चाहिँ कस्टम ड्युटिजबाट आउँछ होला,
कस्टम ड्युटी हो, कस्टम ड्युटी 13 अब आधीभन्दा बढी छ नि, 55%।
कस्टम ड्युटीबाट कति छ हाम्रो टोटल रेभेन्यूको 55% चाहिँ कस्टम ड्युटीबाट।
अहिले त त्योभन्दा नि बढी पर्छ होला भन्ने ठान्छ मलाई, किनभने गाडीमा 240%सम्म छ, अहिलेको विद्युतीय गाडीमा तपाईँको 125% छ, 240मा चाहिँ तपाईँको पेट्रोलियम डिजलबाट चाहिँ गाडीहरू, इलेक्ट्रिक गाडीहरूमा 125% कर छ होइन। अनि त्यसपछि गएर अन्य शीर्षकहरूमा लत्ता कपडामा 20% प्लस 13% भ्याट होइन, औद्योगिक कच्चा पदार्थमा 20% प्लस 13% भ्याट, अनि खाद्यान्नमा चाहिँ भ्याट छैन र त्यो विदेशबाट लिएर आएको त्यो वस्तु यहीँ उत्पादन भयोस् भनेर त्यसलाई रोक्नका लागि प्रवर्धन खर्च भनेर 5 देखि 10% छ खाद्यान्नमा।
भ्याट जस्तो एक्साइज ड्युटी चाहिँ लिक्वरहरूको एक्साइज ड्युटी तपाईँको फ्याक्ट्रीबाट बाहिर जाने बेलामै त्यहीँ टाँसिन्छ होइन, अन्तशुल्क होइन।
ती टाँसिन्छ। अन्तशुल्क 100% अन्तशुल्क हो रक्सी सुर्ती र चुरोटमा।
जस्तो गाडी र चुरोटको होइन, गाडी र तपाईँको अन्य उपकरणहरू कहीँबाट इम्पोर्ट गरिन्छ भने त्यो चाहिँ भन्सार पोइन्टमा
पहिला भन्सार बिन्दुमा आएर 40% भन्सार हुन्छ, अनि त्यो 40% जोडेर 140 को 30% अन्तशुल्क हुन्छ, 140 को। अनि 140 को 30 जोडेर त्यसको इन्क्लुडिङ त्यसबाट आउनेबाट भौतिक पूर्वाधार के भौतिक पूर्वाधारमा 30%, अनि त्यसपछि गएर अन्तशुल्कमा 15%, त्यो इन्क्लुड गरेर दुइटैको। अनि त्यसपछि गएर अन्तशुल्क तिरिसके पछाडि अनि 13% फेरि भ्याट जोडिन्छ। त्यो भ्याट जोडेर टोटल एमाउन्टको 10% बुढी गण्डकी,
बुढी गण्डकी।
5% गाडीहरूमा भन्सारबाट आउनेमा 5%, पेट्रोलियम पदार्थमा 10 रुपियाँ भनेको भौतिक पूर्वाधार भनेर लिएर गयो। त्यो के बुढी गण्डकी आयोजना छ नि त हाम्रो अहिले, भौतिक के पूर्वाधार भनेर पूर्वाधार विकास भनेर भन्छन्, नत्र पहिला बुढी गण्डकी बुढी गण्डकी बुढी गण्डकीको पैसा खायो भने पछाडि पोहोरबाट नाम फेरेका छन्, पूर्वाधार विकास भनेर भनेका छन् होइन। पूर्वाधार विकास लिएर गएर हाल्ने त्यही हो, झिकेर खाने तिनीले हो।
तपाईँको यो वर्षकै प्रोजेक्सन हामी हेरौँ, जस्तो यो वर्ष सरकारले अहिलेसम्म 7 खर्ब 20 अर्ब उठाएको रहेछ रेभेन्यू, ट्याक्स रेभेन्यू होइन,
ट्याक्स रेभेन्यू टोटलमा उसले त्यति हटायो, उसको लक्ष्य थियो 14 खरबको, भने पछाडि 50% 51% मात्रै अहिलेसम्म टार्गेट मिट गरेको छ।
14 खर्ब।
भने पछाडि अब 3 महिनामा भने पछाडि 9 5 45, 5% जति एक महिनामा अहिले हामीले कति भन्यो 51% निकाल्यो होइन उसले। 9 महिनामा हामीले भने पछाडि 6 महिनामा उठ्नुपर्ने चिज होइन अहिले 9 महिना लागेको छ, 3 महिनाको आधी पनि उठ्दैन भने पछाडि हामी 11 खरबभन्दा माथितिर 11 नै पुगेन, 9 खरबभन्दा माथितिर जाने कन्डिसन देखिएन।
ए 9 खर्बभन्दा माथि अब जाँदैन, उठ्दैन।
यो भनेको चाहिँ 9 म्याक्सिमम् जाँदाखेरि 10 खरब हो। राज्यले अलिकता टाइट गरेर र अलिकता जनतालाई अनुरोध गऱ्यो भनेदेखि त्यतिसम्म जाला, नत्र पुग्दैन, 4 खरब पुग्दैन। आम्दानी 4 खरब पुगेन, खर्च गर्नु छ 15 खरब, 5 खरब ऋण थपिने भयो। वित्तीय व्यवस्थापनतर्फ तपाईँको प्रोग्रेस झन्डै 50% जति पेमेन्टको भइसकेको छ। सरकारले ऋणै उठाएर ऋण तिर्यो यसपालि होइन, अनि 30% मात्रै पुग्यो होला खर्च अहिलेसम्म, पुँजीगत खर्च। हेर्नुहोस् है, पुँजीगत खर्च नभएसम्म ट्याक्स क्रिएसनै हुँदैन, पब्लिकको हातमा पैसै जाँदैन, गाउँलेको हातमा पैसा नहुनुको कारण त्यही हो। 9 महिनामा 30%, अब 3 महिनामा यिनीहरूले अरू 30% जति खर्च गर्छन्, अनि 30% जति चाहिँ एक तिहाई चाहिँ बजेट फ्रिज खातामै लाने कन्डिसन देखियो अहिले साल। यसपालि 70% भन्दा माथि जाला जस्तो लागेन मलाई। अब सुन्नुहोस् है, त्यो छ यो सरकारको भयो, तर तपाईँ र हामीले तिरेको यो खाडल यही हो मेरो सब सवाल चाहिँ। किनभनेदेखि तपाईँ र मेरो रेकर्ड अनुसार हामीले सार्वजनिक लेखा परीक्षण गर्दाखेरि यी डाटाहरू हेर्दाखेरि चाहिँ यो मेल खाएन।
जस्तो तपाईँको प्रोजेक्सन चाहिँ कति हुनुपर्ने हो?
अब सुन्नुहोस् है, इयरली प्रोडक्सन अहिलेको पटकलाई हामी एकदम मन्दीमा भएको हुनाले पनि 20 खरब माथि उठ्नुपर्छ।
तपाईँको इयरली प्रोजेक्सन पहिला सुनौ होइन।
जनताले तिरिसकेको छ त्यति। तपाईँ यहाँ सुन्नुहोस् है, अहिले सरकारले के भन्छ भनेदेखि अहिलेसम्म हामीहरूको आयात 8 खरब मात्रै 9 खरब जतिको देखाउँछ सरकारले होइन। 8 खरब अस्ति नै देखाएको थियो 8 खरब, भने पछाडि अहिले 9 खरब पुग्यो होला आयात। 9 खरब रुपियाँ पैसा आयात हुँदाखेरि तपाईँको यो 9 महिनाको अवधिमा 3 खरबको खाद्यान्न आयात भयो। हेर्नुहोस् है, बाँकी रह्यो 6 खरब। अनि 6 खरब रुपियाँ पैसा मध्ये गाडी र पेट्रोलियम पदार्थ गरेर 3.5 खरब आयात भयो। त्यो चाहिँ तपाईँको अहिलेसम्म भएको पेट्रोलियम पदार्थ, ग्यास, मट्टीतेल, हावा इन्धन यी सबै गरेर प्लस अनि गाडीहरू, मोटरसाइकल गाडी पोहोर असारदेखि यतासम्म अहिलेसम्म आएर नयाँ रजिस्टर भएको तिनीहरू हिसाब गर्दाखेरि 3.5 खरब, मोर देन 3.5 खरबको गाडीहरूबाट आयात भएको छ।
3.5 खरबको।
3.5 खरबको भने पछाडि बाँकी रह्यो 2.5 खरब।
2.5 खरब मध्ये 70देखि 80 अरब रुपियाँ पैसाको मेडिकल सामग्रीहरू आएछ। औषधि उपचारका सामग्रीहरू त हामी कहाँ छैन नि यहाँ, त्यो सबै उताबाट आयो भनेपछि अब हामी 2.5 खरबबाट जम्मा बाँकी रह्यो 80 झिकौँ हामीले 20 भने पछाडि 70, 1 खरब 70 अरब रुपियाँ पैसाले दसैँमा कति सामान आयो लुगापाठो? दसैँमा जाँदाखेरि हाम्राको त आयात बढी हुन्छ नि डेफिनेटली। अनि त्यसपछि गएर तपाईँको अर्को आयात भयो तिहारमा विद्युतीय सामग्रीहरू, पटकादेखि लिएर गएर झिलिमिली बत्तीसम्म, त्यो आयात कति भयो? मोटर पार्ट्सहरू कति आयात भए?
जस्तो
अनि किराना पसलमा तपाईँले हेर्नुहोस् 90% सामान विदेशी हुन्छ।
सर सुन्नु, तपाईँले तथ्यभन्दा पनि तर्क बेसी दिनुभयो। म तपाईँलाई एउटा कुरा सोध्छु ल, त हामी अलिक तथ्यमा जाने प्रयास गर्न खोजेको, तपाईँले तर्कमा बेसी जानुहुन्छ होइन।
ल भन्नु त।
एउटा कुरा के भने अहिले तपाईँको मासिक 1 खर्बभन्दा बेसी रेभेन्यू आइरहेछ, मतलब सरी रेमिटेन्स आइरहेछ,
छैन, रेमिटेन्स 1 खरब आएको छ,
1 खर्ब आइरहेछ होइन। वार्षिक 15 खर्बभन्दा बेसी रेमिटेन्स भइरहेछ
1 खरब मासतिर गएर 15 खरब जति रेमिटेन्स आउनेवाला छ अहिले।
अहिले, कि अघिल्लो साल पनि त्यति नै हो,
अघिल्लो साल अलिक कम थियो।
अलिक कम जस 14-15 खर्ब रेमिटेन्स हाम्रो आइरहेछ होइन। त्यो रेमिटेन्स त्यत्रो आइरहेछ होइन। अनि तपाईँले भने जस्तै इम्पोर्ट हाम्रो कन्टिन्युस छ।
छ।
इम्पोर्ट कति खर्बको हाम्रो इम्पोर्ट हो?
गत वर्ष 22 खरबको थियो, अहिले चाहिँ सरकारको अहिलेको 22 खरब पुग्ने कन्डिसन देखिँदैन सरकारी डाटा अनुसार।
22 खर्बको इम्पोर्ट
पोहोर 22 खरबको इम्पोर्ट हो गत 79-80मा 22 खरबको आयात। गाडी घोडा सुन मोटरसाइकल खाद्यान्न औषधि अनि औद्योगिक सामग्री विकास निर्माणका सामग्री इक्विपमेन्टहरू, हेभी इक्विपमेन्टहरू, हाइड्रो पावरका
होइन, 15 खर्ब पैसा तपाईँको रेमिटेन्सको रूपमा आयो होइन। बजार चलायमान छैन क्या, पैसा गयो कहाँ त? बजार चलायमान हुनुपर्ने हो नि त त्यो पैसा आएपछि।
पैसा। यस्तो छ तपाईँको दुईवटा कुरा भयो नि त। अहिले तपाईँको आजभन्दा 4 महिना अगाडि 50 खरब 51 खरब रुपियाँ पैसा हाम्रो निक्षेप थियो बैङ्कमा, अहिले 60 खरब पुगेको छ। 60 खरब मध्ये यो 3 महिनामा 3 खरब रुपियाँ पैसा चाहिँ ब्याज शीर्षकबाटै जम्मा भएर आयो। बैङ्कले त ब्याज दिन्छ, ब्याज फेरि लिएर आएर ती जम्मा हुन्छ नि त। तलब खाना दियो, तलबबाट केही पैसाहरू खर्च हुन्छ, बढी भएको पैसा त ती बस्छ, निक्षेप बढेर गयो। अनि राष्ट्र विदेशबाट सञ्चित आउने बित्तिकै बैङ्कमा निक्षेप बढ्छ। त्यही भएर हामी अहिले 50बाट 60 खरब पुग्यौँ होइन। 60 खरब मध्ये हाम्रो बाहिर पनि गइरहेका हुन्छ। पहिला पनि हामीसँग 7-8 खरब रुपियाँ पैसा वैदेशिक सञ्चित थियो, त्यो बढेर अहिले 17-18 खरब पुग्या हो। हेर्नुहोस् है, त्यो बढेको हो नि त। पहिलाको 3 महिनालाई पुग्ने हाम्रो सञ्चित छ भन्ने ठाउँमा हामीलाई अहिले चाहिँ 14-15 महिनालाई पुग्ने सञ्चित छ आयातलाई धान्ने भनेर भनेको हो। त्यो भएको हुनाले त्यो पैसा पब्लिकको पैसा हामी कहाँ आउँछ रेमिटेन्सको रूपमा, अनि बैङ्क निक्षेप बढ्छ, राष्ट्र बैङ्कबाट नोट घट्छ, अन्तर्राष्ट्रिय हाम्रो स्ट्यान्डर्ड चार्टरको एकाउन्टमा, राष्ट्र बैङ्कको एकाउन्टमा पैसा थपिन्छ होइन, त्यहाँ पैसा थपिन्छ, हाम्रो वैदेशिक सञ्चित जम्मा हुन्छ।
अनि त्यहाँ पैसा नि त्यत्रो रेमिटेन्स, त्यत्रो रेमिटेन्स आउँदा पनि त्यहाँ पैसा थप्या त त्यो के भन्छ रेसियो त त्यति छैन नि त।
अनि त्यो पैसा चाहिँ त्यस्तो हुँदैन नि त। अनि फेरि हाम्रो घट्ने छैन त, विदेश जानेले त्यही पैसा घटाउने हो, यहाँबाट नोट बोकेर जाने होइन नि त। अनि हामीले आयात गरेको सामानको पैसा त्यहीँबाट पेमेन्ट जाने हो।
त्यहीँबाट निकाल्ने।
अनि यहाँ खर्च गरिदिन्छ जसले, जस्तो मलाई बच्चाले पैसा पठाइदियो 2 लाख, मैले 1,50,000 खर्च गरेँ भने मेरो खर्च सिद्धियो। तर त्यहाँ पहिला के भएको थियो, $2,000 आएको थियो भनेदेखि मैले 1.5 लाख रुपियाँ खर्च गरिसकेँ, मेरो निक्षेपमा 50,000 मात्रै बाँकी रह्यो होइन। निक्षेप 50ले मात्रै बढ्यो, 1.5 लाख त फेरि मेरो निक्षेप सिद्धियो त, खर्च भइसक्यो नि त, त्यो निक्षेपमा बस्दैन। तर रोटेसनमा घुमेर त्यो बैङ्कमै जाने हो, राष्ट्र बैङ्कै जाने हो त्यो पैसा होइन, जाने हो। अलिकति भन्दाखेरि अलिक भास्ट हुन्छ, पब्लिकले बुझ्नलाई अलिक गाह्रो हुन्छ।
ठिक छ होइन, त्यो त्यहाँसम्म नजाउँ। तर मैले
3.5 टाइम्स चाहिँ हाम्रो पैसा जम्मा हुन्छ। 5 खरब रुपियाँ पैसा तपाईँले 5 अरब रुपियाँ
22 खर्बको इम्पोर्ट हुँदाखेरि रेभेन्यू कति हुनुपर्ने हो?
11 खरब माथि, 12 खरब 60 अरब उठ्नुपर्छ।
कति उठ्यो त लास्ट इयर?
लास्ट इयर कहाँ उठायो त त्यो 6-7 खरब उठाए। यही त छ भने ट्याक्स रेट हेरेर गर्दाखेरि उनीहरूले दिएको डाटामा 22 खरबको आयात हुन्छ भने पछाडि मैले यो बजेट बनाउँदा त्यो 22 खरबको आयातलाई आधार मानेर बनाएको, 50% भन्दा मासतिर जान्छ। तपाईँलाई अझ म स्पष्ट भनिदिन्छु, 5देखि 10% लिने खाद्यान्नमा 4 खरब, त्यसबाट 30देखि 35 अरब मात्रै राजस्व जम्मा हुन्छ।
4 खरब घटाइदिनुहोस्, बाँकी रह्यो 18 खरब। 18 खरब मध्येको औषधि मेडिकल जन्य पदार्थहरू राख्नुहोस् तपाईँले, होइन, यिनीहरूमा उ गरिदिनु, त्यो छोड्नुहोस्। अरू सबैको तपाईँले 60%ले हिसाब गर्नुहोस्, एकैचोटि 60% माथि जान्छ। मदिरा गाडीको जम्मैको गर्दाखेरि कुनै 40%, 20 प्लस 13 35 हुन्छ, 40 प्लस 13 58 हुन्छ, 140को 13% हो नि त, 120को 13% हो नि त। त्यो दुईवटा जोड्दाखेरि 55% माथितिर जान्छ। 18 लाखको 55% भनेको 18 पञ्चे 9 खरब, 18 पञ्चे 90, 9 खरब 90 अरब प्लस 40, 10 खरब 20 अरब रुपियाँ पैसा त त्यो मिनिमम त्यति उठ्नुपर्छ राजस्व भन्सार बिन्दुमा मात्रै। अनि त्यस पछाडि गएर आन्तरिकतर्फ तपाईँलाई मैले अस्ति भने नि, बैङ्कहरूले 1 खरब रुपियाँ पैसा बुझाउँछन्। 1 खरब बैङ्क र बिमालाई जोडेर 1 खरब रुपियाँ पैसा बढाउँछन्। कसरी पैसा बुझाउँछन् हेर्नुहोस् है। बैङ्कमा हाम्रो 60 अरबको खरबको निक्षेप छ, सरदर 7% कस्ट राख्नुहोस् पैसाको ब्याज, 7% ब्याजले हिसाब गर्यो भने 4 खरब 20 अरब रुपियाँ पैसा उठ्छ। 4 खरब मात्रै इन्ट्रेस्ट राख्नुहोस्, त्यो त इन्ट्रेस्ट नराखिकन त बैङ्कले पैसा गर्न पाउँदैन। 4 खरब इन्ट्रेस्ट आउने बित्तिकै त्यसको 6% इन्कम ट्याक्स पहिल्यै काटिदिने हो, घन्टी बजाइदिने, प्रत्यक्ष करमा पर्छ यो।
6% इन्कम।
6% काटिदिने हो। 6 चौको 24 अरब रुपियाँ पैसा सर्लक्क तपाईँको हाम्रो बैङ्कमा पैसा राखे बापत सरकारले 24 अरब रुपियाँ पैसा लिएर जान्छ। अहिले बैङ्कहरूको नाफा 2 खरबदेखि 7 खरबसम्म छ, 21वटा बैङ्क छन्। सरदर 2 खरबदेखि ऊ छ, 63देखि 65% पैसा के अरब रुपियाँ पैसा यिनीहरूले के गरे, नेट इन्कम आफ्टर ट्याक्स खुद नाफा कमाए सबै बैङ्कले गर्दाखेरि। अर्थात् 26 अरब रुपियाँ पैसा यिनीहरूले इन्कम ट्याक्स तिरे, कर्पोरेट ट्याक्स 30% तिरेर बाँकी रहेको 63 हो, बुझ्नुभयो नि। 52 खरब रुपियाँ अरब रुपियाँ पैसा तीबाट गयो। अब यिनीहरूको लाइसेन्सको पैसा तिर्नुपर्छ। यो भयो कमर्सियल बैङ्क क वर्गको मैले कुरा गरेँ। ख वर्गको बैङ्क छ, ग वर्गको बैङ्क छ, लघुवित्तहरू छन् नि ग वर्गको, अनि के अर्को घ वर्गको लघुवित्तहरू, ग वर्गको फाइनेन्स कम्पनीहरू, ख वर्गको विकास बैङ्कहरू, यी जम्मै जोडेर अनि यिनका रोयल्टी र लाइसेन्स रिन्यू सहितका पैसाहरू हिसाब गर्दाखेरि अनि बिमा कम्पनीहरू यिनीहरूले पनि 30% कर्पोरेट ट्याक्स तिर्ने हो। निर्जीवन बिमामा सुरुमा भ्याट 13%, जीवन बिमामा 15% तपाईँले फिर्ता लिँदाखेरि इन्कम के टिडिएस काटेर लिने हो। भने पछाडि यी ट्याक्सहरू तपाईँले बुझाएको कम उसलाई बुझाएको त्यो हेर्नुहोस्, राष्ट्र बैङ्कलाई 1 खरबभन्दा माथि वित्तीय संस्थाले बुझाउँछ।
ठिक छ, होइन यो धेरै कुराहरू हामीले अझै गर्नुपर्ने छ, अझै डिटेलमा जानुपर्ने छ, टाइम कम भयो जस्तो लाग्छ है।
होइन सुन्नु, अब 4-5वटाको मात्रै भनिदिउँ न त। टेलिकम अथवा सञ्चारले 1 खरब तिर्छ।
होइन यसरी मान्छे बौलाउँछ कि सर यसरी, त्यो के भन्छ सबै सिरियलली हामीले भन्नुपर्ने हुन्छ कि।
सुन्नु न, होइन मैले त्यही त सबै जोडेर त यहाँ राखेको छु नि त, म भनिहाल्छु नि अनि कति पुग्यो भनेर त क्यालकुलेटरमा जोडिदिउँ न। टेलिकमहरूको लाइसेन्सको मात्रै पैसा हिसाब गर्दाखेरि पनि वार्षिक 10 अरबभन्दा माथितिर हुन्छ। हेर्नुहोस् है, अब टेलिकमले के तिर्छ? 15% सेवा शुल्क, 13% भ्याट, 115को 13% गर्दा 29% तपाईँले 100को रिचार्ज गर्दा 29 रुपियाँ पैसा लिएर गयो उसले, बुझ्नुभयो नि। अब त्यो तपाईँले एडिएसएल घरमा जोडान गर्नुभएको छ भने पनि लगो, त्यो भयो भने लगो, सिधै त्यहाँ काटेर तपाईँलाई जोडेर बिल दिया हुन्छ। अब भन्नुहोस्, यिनीहरूका टर्नओभरका पैसाका 30% पैसा जम्मै राजस्व खातामा, त्यही छली भएर अहिले फलाना फलाना कम्पनीले राजस्व तिर्न बाँकी 1 अरब होइन, ओल्ड लिङ्कले तिर्न बाँकी होइन कति 2 अरब, उसको 1 करोड, उसको 17 करोड भनेर भन्छ नि त। हो, यही पैसा तिरेर पनि बाँकी रहेको पैसा हो त्यो, हेर्नुहोस् है। अनि त्यसबाट यी जम्मै जोड्दाखेरि टेलिभिजनहरू हेर्नुहोस् र तपाईँहरू पनि जोडिनुहोस्, तपाईँको नि कति काटेर दिन्छ? 6% कि 19%? युट्युबबाट आएको पैसा तपाईँको खाता आउँदाखेरि
होइन प्राइभेटको 1% होला, अब कम्पनीको 1%, प्राइभेटको चाहिँ 6% कति हो, 5%।
6%
13% त तपाईँको युट्युबले नै काटिहाल्छ, हाम्रो अमेरिकाकै सरकारले काट्छ, नेपालको सरकारले काट्दैन, के गर्ने, नेपालको सरकारले काट्नु पर्ने पैसा हो त्यो।
युट्युबले काट्छ, काट्न पर्ने। नेपाल सरकारले कति लिन्छ यहाँ?
13% तपाईँको 13% विथ होल्ड चाहिँ तपाईँको अमेरिकी सरकारले गर्छ होइन, नेपाल सरकारलाई चाहिँ यहाँ के भन्छ त्यसको 1% बुझाउनु पऱ्यो।
1% होइन, तपाईँको 19% पुग्छ, उताको 13 र यो 6 गर्दाखेरि भन्दै थिएँ फर्मसहितको, अरूले भन्दाखेरि है, तपाईँ एकचोटि हेर्नुहोला।
कम्पनीले 1%
यी सहित पैसालाई जोडेर लिएर जाने हो भनेदेखि सञ्चार जगतले 1 खरब रुपियाँ पैसा मजाले राजस्व बुझाउँछन्। टेलिभिजनहरू त 100वटा जति छन्, तिनीहरूले फ्रिक्वेन्सी ल्याएको छ, एफएम रेडियोहरूले फ्रिक्वेन्सीको चार्ज तिर्नुपर्छ। अनि त्यस पछाडि गएर त्यहाँको कर्मचारीहरूलाई तलब खुवाउँदाखेरि टिडिएस इन्कम ट्याक्स सबै काट्नु पर्यो। अर्को तपाईँको साना करदाताहरूबाट 1 खरब रुपियाँ पैसा जम्मा हुन्छ भनेको 10,000 घटी त कसैले फर्म खोल्ने बित्तिकै सिद्धिएन, 5 लाखवटा फर्म। अनि तिनको इन्कम ट्याक्स हेर्नुहोस्, अनि तिनको अडिट फी हेर्नुहोस् कति जान्छ। अनि त्यो त सामान्य कारोबार गरेको 10,000 जाने हो, कारोबार रकम थपिने बित्तिकै त बढी तिर्नुपर्छ होइन। ठुला करदाताहरूले 1 खरब रुपियाँ पैसा बुझाउँछन् भनेको बोटलस नेपाल, टुबर्ग बियर होइन, अनि multinational company Border Pass Trade, यिनीहरू छन् नि त तपाईँको। जस्तो विनोद चौधरीकै 208वटा फ्याक्ट्री छन् भनेर भन्छौँ नि, हरेक फ्याक्ट्रीले पैसा तिर्यो नि, त्यो तिर्यो होइन। कोको कोलाहरू बेभरेजहरू छ नि त, कोक, फ्यान्टा, पेप्सी यिनीहरू छन् नि। यी कम्पनीहरूको तपाईँको झन्डै 50% जति ट्याक्स हो। तपाईँले 200 रुपियाँको बोतल एकको लिएर जाँदाखेरि झन्डै 50 रुपियाँ पैसा के 100 रुपियाँ पैसा एक बोतल कोकको तपाईँले तिर्नुहुन्छ लिटर ल्याउँदाखेरि। सरकारी कर त्यहाँ छ, त्यो बेभरेज हो, अन्तशुल्क प्लस 13% भ्याट झन्डै 50% जान्छ त्यसमा। अब त्यसले इन्कम ट्याक्स पनि बुझाउँछ, ऊ पनि तिर्छ। अनि अर्को तपाईँको सरकारी र गैर सरकारी बैंकका, वित्तीय संस्थाका, हस्पिटलका डाक्टरहरू यिनीहरू सबैले खाने तलबबाट राज्यले 11 खरब रुपियाँ पैसा साधारण खर्च गर्छ। साधारण खर्चमध्ये 7 खरब रुपियाँ पैसा तलबमा, त्यसको 1% राख्नुहोस् 7 अरब, बाँकी 1.5-2 खरब रुपियाँ पैसा हेर्नुहोस् है, 1.5-2 खरब रुपियाँ पैसा गाडी घोडामा त्यो जाला, त्यसको छुट्टै अर्को कर आइरहेको छ, त्यो छोडिदिनुहोस्। 2.5 खरब रुपियाँ पैसा चाहिँ तलब भत्तामा जान्छ, त्यसमा 15% टिडिएस भने पछाडि 2.5 खरबको 15 दुना 30, 37 अरब रुपियाँ पैसा त्यो 37 7 44देखि 45 अरब रुपियाँ नेपाल सरकारका आफ्नै कर्मचारीहरूले, पुलिस, आर्मी, स्वास्थ्य कर्मचारी, ब्युरोक्राट्सहरू यिनीहरूबाट त्यति पैसा उठाउँछ। प्लस हेर्नुहोस् है, प्लस त्योभन्दा बढी प्राइभेट क्षेत्रबाट उठ्छ।
प्राइभेटमा तपाईँको टिडिएस नकाटी के अरे ट्याक्स नकाटिकन त कसैले छैन।
सबैभन्दा बढी 15% भने 25% इन्कम ट्याक्स तिर्नुपर्छ। त्यो भएको हुनाले यिनीहरूले के गर्छन् भने मोटिभेटको लागि जस्तो सिमेन्ट उद्योगले कर्मचारी नियुक्ति गर्दाखेरि 20,000 रुपियाँ पैसा 15,000 भन्दा कममा दिन पाइँदैन, 20,000 तलब तोकेर लिएर जान्छ, तलब 20,000 तोक्छ। अनि त्यस पछाडि मासतिरको सबै बोनसको रूपमा उनीहरूलाई अनि टिएडिएको रूपमा दिन्छ, त्यसमा 15% दरले ट्याक्स काट्छ।
यो श्रम मन्त्री बन्छन् नि, सुन्नु
उनीहरूको टिडिएस काट्ने भएको हुनाले सबैभन्दा बढी टिडिएस काटिन्छ त्यहाँ।
काटोस् त्यसका बाजे जति काटे पनि काटोस्।
हेर्नुहोस् है, यो गरे पछाडि 1 खरब।
सुन्नु न पहिले मेरो कुरा त सुन्नु न, मलाई नि कुरा भन्न दिनु न यार, कस्तो कुरा भन्न मन लागिरहेको छ।
ल भन्नुहोस्,
त्यो श्रम मन्त्री बन्छन् जहिले पनि है, अनि ट्याक्स त काटिन्छ।
काटिन्छ,
मैले तपाईँलाई काम लगाएँ भने तपाईँलाई पैसा दिनु पऱ्यो होइन, तपाईँलाई पैसा दिएपछि सरकारलाई दिनु पऱ्यो कि परेन 1%?
पऱ्यो पऱ्यो
4 लाखभन्दा कम छ भने त तपाईँलाई 1% सरकारलाई दिनु पऱ्यो होइन।
दिनु पऱ्यो।
अनि त्यो पेटी ठेकदारले काम लगाउँछ होइन, कुल्लीहरूलाई, मजदुरहरूलाई, जति पनि काम गरेका छन् नि, कसैको पनि ट्याक्स काटिँदैन क्या, कसैको पनि त्यहाँ सेक्युरिटी छैन क्या। श्रम मन्त्री बन्छन् पटक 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 होइन,
सेक्युरिटी छैन, पैसा त काट्छ।
कसरी काट्छ, कसको नाममा काट्छ
त्यो अहिले फर्म गराएर यिनीहरूले अहिले त्यो पैसा टिडिएस काट्नलाई कर्मचारी राखेर ऊ सुपरभाइजर यताउति नियुक्ति गरेर देखाउँछन्, सबैको नागरिकता बोक्दैनन्, बिहारी लिएर आएको छन्, आइतै हुँदैन, प्यान नम्बरै हुँदैन।
होइन? तर होइन हो, मैले भनेको श्रम मन्त्रीले चाहिँ तपाईँको त्यसको अनुगमन गर्नु पऱ्यो नि त, कसलाई कति चाहिँ काम लगाएको छ त, त्यो कुल्लीहरूले चाहिँ के भन्छ, तिनीहरूको ट्याक्स काटेको छ कि छैन, तिनीहरूलाई पैसा पाएको छ कि छैन, त्यो चाहिँ हेर्नु पऱ्यो क्या। त्यो सबभन्दा धेरै पीडित सुन्नु न, त्यो सुन्नु, पेटी ठेकदार भएको छ है, अनि घर बनाइरहेको हुन्छ नि सबै कन्स्ट्रक्सन वर्कमा, त्यो घरको ठेकदार भएको छ, बिचरा भात खान नपाएर मान्छे मरिरहेछ।
यहाँ सुन्नु, ए ट्याक्स चाहिँ मरिरहेछ। त्यो घरको त सधैँ सिद्धियो।
अनि तिनीहरूको
तपाईँले भने त अझ सरकारी बिड गरेकै ठाउँको आफ्ना मान्छेहरूको प्यान नम्बर राखेर त्यहाँ पैसा दिएर ट्याक्स पनि तिरिन्छ, तर त्यो काम गर्ने मान्छेले चाहिँ पाउँदैन।
अन्त फेरि श्रम मन्त्री भन्यो कि मान्छे विदेश पठाउने भन्ने मात्रै बुद्धो रहेछन् होइन।
त्यति हो। श्रम मन्त्री भने चाहिँ स्वीकृति चाँडो दिने,
श्रम स्वीकृति चाँडो दिने, तर यहाँ नेपालमा श्रम गर्नेहरूको चाहिँ केही हक छैन है।
चाँडो दिने राम्रो मान्छे, मतलब छैन। श्रम त्यसको बारेमा त्यहाँ जोडिँदैन। इन्भाइरोमेन्टमा गएको त्यो छुट्टै इन्भाइरोमेन्ट, हाइड्रो पावर यताउतिको तिनीहरूको होइन, इपिआई त्यस्ता त्यस्ता कुराहरू, इआइजी के के भन्ने हुन्छ हुँदो रहेछन् नि, यी सर्ट नेमहरू राखेका हुन्छन्। अब यी जम्मै अटाउँदैन मेरो दिमागमा होइन, सानो दिमागमा कति नै अटाउँथ्यो, त्यसमा चाहिँ बुढो भइसक्यो। अनि ती कुराहरू ती सबै शीर्षकहरूमा त्यसैलाई मात्रै छानबिन गरेर छानबिन छानबिन गर्ने मात्र रहेछ। मैले अस्ति एउटा प्रस्ताव बोकेर गएको थिएँ नि त, तपाईँको अब गरिब निवारण मन्त्रालय गएको थिएँ म, त्यो क्लाइमेट चेन्जमा वातावरण मन्त्रालय र सुमनालाई विज्ञान तथा प्रविधि मन्त्रालय 5वटा आकर्षित हुँदो रहेछ। हिमालको हिउँ घटाउनु पऱ्यो भनेर उपाय बोकेर गएको म। हेर्नुहोस् है, उपाय कस्तो थियो भनेदेखि भनिसकेको छु नि मैले होइन, त्यो हिउँ घट्छ नि ग्यारेन्टी छ।
तपाईँले भनिसक्नुभयो त्यो।
म धेरै ठाउँमा टेस्ट गरेर हेरिसकेँ
ठिकै छ, त्यता नजाउँ अहिले।
होइन। अस्ति घरमै पनि यताउति गरेर गाउँको घर गएको, पाइपबाट पानी मास्तिर भुर्र पारेर फाल्दाखेरि त्यही बेलामा कन्टिन्यू हाल्दाखेरि त्यहाँ छेउमा बस्दा शीतल हुँदो रहेछ।
ल ठिकै छ, त्यो विषयमा हामी फेरि सेपरेट कुरा गरौँला, यसमा मिक्स मार्क्स नगरौँला होइन। अब आजलाई
अर्को हेर्नु, मदिरा र सुर्तीजन्य पदार्थहरूबाट 2 खरब रुपियाँ उठ्छ।
अनि यो त सबै तपाईँले पटक पटक भनिसक्नु भएको छ, एकैचोटि समराइज गरिदिनु भएको भए राम्रो हुन्थ्यो होइन, हामीले उ गऱ्यौँ। अब भोलिको एपिसोडमा चाहिँ के गर्नु पऱ्यो भने नि, जस्तो एउटा काम गर्ने मान्छेले एक दिनमा र एक वर्षमा कति ट्याक्स तिर्छ, एउटा काम नगर्ने मान्छेले कति ट्याक्स तिर्छ होइन, त्यो चाहिँ चाहियो कि सर डाटा तपाईँ लेखेर ल्याइदिनु पऱ्यो कि यस्तै गरी यस्तै बनाएर ल्याइदिनु पऱ्यो।
अब काम नगर्ने मान्छेले प्रत्यक्ष रूपमा कर तिर्छ, त्यसको मोटामोटी काम गर्ने मान्छेको बढीमा 18% जान्छ, म अहिले तपाईँलाई भन्छु होइन। अनि काम नगर्ने मान्छेको चाहिँ 18% त्यो प्रत्यक्ष जान्छ होइन, 18% जाँदैन उसको, 10 देखि 12% प्रत्यक्ष जान्छ, अनि बाँकी रहेको 55% चाहिँ अप्रत्यक्ष जान्छ। गाडी चढ्ने मान्छेले 65% पैसा, 68% गाडी चढ्ने मान्छेले कर तिर्छ। मोटरसाइकल चढ्ने मान्छेले 62 देखि 63% ट्याक्स तिर्छ। नेट इन्कमको तपाईँले 10 लाख कमाउनु भयो भने 6,20,000 रुपियाँ करमा जान्छ। मोटरसाइकल चढ्नुहुन्छ भने तपाईँ 20 लाख कमाउनुहुन्छ र गाडी चढ्नुहुन्छ भनेदेखि तपाईँको पैसा 65% जान्छ भने पछाडि 15 दुना 30, 13 लाख रुपियाँ पैसा तपाईँको करमा प्रत्यक्ष अप्रत्यक्ष गरेर जोडिएर राज्य कोषमा 13 लाख रुपियाँ पैसा जान्छ। अनि गाउँ बसेको कामै नगर्ने किसानको आधी पैसा जान्छ। गोलौडा बेचेर कमाएको पैसा 10 लाख कमायो भने 5 लाख रुपियाँ पैसा उसले कर तिर्छ। कर मैले 1 रुपियाँ पनि तिरेको छैन भन्छ ऊ, फेरि प्रत्यक्ष गएर त्यही घरको र खेतको तिरो तिर्नु गएको त्यही कर भन्ठान्छ उसले होइन। 3000 4000 तिरेर आए, पहिला उहाँ 100 रुपियाँले हुन्थ्यो, अहिले कप्लकै खाए टाकाहरूले 2800 भन्छ। उसले कमाएको 10 लाख मध्ये 5 लाख रुपियाँ पैसा चाहिँ सिमेन्ट किन्दा होस्, लुगा किन्दा होस्, तेल किन्दा होस् होइन, घर लाउने के साइनारामा हाल्ने पेट्रोल किन्दा होस् होइन, जोत्नु त पऱ्यो नि। अहिले त गोरुले जोत्दैन, साइनारले जोत्छ। अनि साइनारमा किन्दाखेरिको अनि साइनारेको ट्याक्स छुट भन्ने सरकारले छुट दिने भन्ने सरकारले बजेटबाट त्यो कमाइ त्यो साइनारे बेच्नेले खाने कृषि मन्त्रालयले, अनि डिस्काउन्ट दिने भन्ने। अब तपाईँ प्रत्यक्ष इन्डियाबाट किनेर लिएर आउनुभयो भने 35,000 भन्दा बढी नपर्ने चिजलाई 60,000 रेट राखेको छ, 25,000 अनुदान भनेर। अनि आए जति साउ जनतासँग लिने, अनुदान संस्थाले दिने, अनि संस्थाका मान्छेले बाँडेर खाने, त्यसैमा नाफा बाँडेर।
हस् सर, यसलाई भोलि कन्टिन्यू गरौँ होइन। Thank you very much अनि ह्याप्पी न्यु इयर।
ल तपाईँलाई पनि यो एउटा घाँडो वर्ष, जनतालाई चेतना दुःख सबै उँधो गतिमा लागेको साल आजबाट सिद्धियो होइन। यो राजनैतिक रूपमा अन्य हिसाबले भनेदेखि हाम्रो एक वर्ष पूर्ण रूपले व्यतीत भयो। त्यसमा खुसी खुसी यो साल हामी मरेनौँ होइन, त्यसकारण हामी खुसीले जिन्दगी बित्या हुनाले यो साललाई पनि होइन बधाई दिँदै आगामी साललाई स्वागत गरौँ। सँगसँगै यो साल राजनैतिक रूपमा यो देशको उँधो गतिमा गएको साल भएको हुनाले त्यो साल अन्त्य भयो, त्यसैमा पनि खुसियाली मनाउँ।
हस्।